जनजाति महासंघका महासचिवज्यू, कार्यक्रम सञ्चालकज्यू, आदिवासी जनजाति महासंघ बेल्जियम शाखा च्याप्टरका आजका कार्यक्रमका अध्यक्षज्यू, बेनेलेक्स राजदूतावास ब्रसेलबाट पाल्नुभएका आजका प्रमुख अतिथि महामहिम राजदूत जयेन्द्र राज भण्डारीज्यू, विशेष अतिथि एनआरएनका प्रिय मित्र खडकज्यू, पत्रकार बन्धुहरू, महिला आदिवासी पत्रकार इन्दिरा चामलिङ बहिनीज्यू र जातीय संस्थाका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधि मित्रहरू, पत्रकार बन्धुहरू, विशेष गरी आज सम्झिन चाहे विश्व आदिवासी दिवस मनाउँदै गर्दा बेल्जियममा रहनु भएर आदिवासी जनजातिहरूलाई विशेष भूमिकामा रही राजनीतिक होस् अथवा सामाजिक रूपले होस् विभिन्न कुरोबाट सहयोग पुर्याउँदै र आवाजलाई आदिवासी जनजातिको पक्षमा बोल्दै आउनुभएका, यहाँ नहुनुभए पनि कमरेड राम गुरुङ, कमरेड गमबहादुर गुरुङज्यू, यहीँ हुनुभएका विष्णु भुजेलज्यू, कमरेड बदन योङहाङ लगायत यहाँ सम्पूर्ण वैचारिक सङ्गठनमा रहेर पनि जातीय आन्दोलनमा जहिले पनि अग्रपन्थीमा रहेर जातीय आन्दोलनको लागि विशेष भूमिका दिनुहुने साथीहरूलाई सम्झिन चाहे। पत्रकारितामा रहेर अघि बढ्नुभएका हाम्रा जनजातिका हाम्रा छन्तेलज्यू र केजिन राईज्यू पनि आदिवासी जनजातिका मित्रहरू भएको हुनाले विशेष सम्झिन चाहे, आभार व्यक्त गर्न चाहे। विशेष गरी हामीले विश्व आदिवासी दिवस मनाउँदै गर्दा विश्व आदिवासी दिवस मनाउन किन पर्यो र किन यो चाहिँ जेनेभा कन्भेन्सनले हामीलाई विश्व आदिवासी दिवसको रूपमा मान्य अवसरको रूपमा चाहिँ प्रेरणा गर्यो भन्दा हामीले विश्वको इतिहाससँग जोडिनै पर्ने हुन्छ। प्रथम विश्वयुद्ध पश्चात पश्चिमा राष्ट्रहरूले जब कोलोनी गरे, दक्षिण अमेरिकन देशहरूलाई जुन कोलोनी गरे, कोलोनी पश्चात रिइन्टिग्रेसन गर्नलाई र त्यो देशको सामाजिक राजनीतिक पुनर्संरचना गर्नलाई ठुलो समस्या परेको हुँदाखेरि पश्चिमा राष्ट्रहरू लगायत दक्षिण अमेरिकाका 14 देशहरू मिलेर आइएलओको गठन भएको थियो, इन्टरनेसनल लेबर अर्गनाइजेसन। 1919मा जब निरन्तर रूपले त्यो अगाडि बढ्दै गयो, दोस्रो विश्वयुद्धहरू पनि भयो, 1946मा गएर यो संयुक्त राष्ट्रसङ्घको नजिकको अङ्ग बन्न गयो र 1969 साल इस्वी सम्मत 1969 सालमा यो सङ्गठनले नोबेल पिस प्राइज पनि प्राप्त गर्यो। र आदिवासीको हकमा विश्वमा रहेका आदिवासीहरू 7000 भन्दा बढी भाषाभाषी बोलिने आदिवासीहरू छन्। र यो आदिवासीहरूले हिजोको दिनमा जुन 1919को आन्दोलन जुन चाहिँ गरे, त्यस पश्चात जुन हिजोको दिनमा चाहिँ जेनेभा कन्भेन्सन मात्रै नभएर अमेरिकन राज्यहरूले 9 अगस्तको दिनमा कोलम्बस दिवस मनाउने प्रचलन थियो। जुन कोलम्बस दिवस मनाउँदै गर्दा जसले आदिवासीहरूलाई उत्पीडन दिएर आदिवासीहरूको हक अधिकार र भाषा संस्कृतिमाथि दमन गरेर नयाँ राज्यको पुनर्संरचना गरिएको थियो, त्यसको विरुद्धमा जुन कोलम्बस दिवस मनाउने चाहिँ गरिएको थियो, त्यो कोलम्बस दिवसलाई चाहिँ हामीले विस्थापित गर्नुपर्छ भन्ने आइएलओ 169 को माग रह्यो र त्यही अन्तर्गत जेनेभा कन्भेन्सनले पनि त्यसलाई अनुमोदन गर्दै अब यो कोलम्बस दिवसको सट्टा 9 अगस्तको दिनमा हामीले आदिवासी दिवस मनाउने भन्ने खालको यसरी हामीले विश्व आदिवासी दिवस मनाउन सुरु गरिएका इतिहासहरू छन्। र विश्वमा आदिवासीहरू तीन प्रकारका छन्। हामीले आदिवासी भन्ने बित्तिकै थेप्चो नाक नेपालको पृष्ठभूमिमा पर्न गयो होला, त्यो आफ्नो ठाउँमा छ।
थेप्चो नाक भएको मात्रै आदिवासी हुन् भन्ने खालको हाम्रो सोच छ। त्यो सोच हाम्रो गलत छ। विश्वको आदिवासीलाई हेर्दै गर्दाखेरि विभिन्न खाले आदिवासी जनजातिहरू छन्, जसमध्ये नम्बर 1 विश्वको आदिवासी जनजाति मध्ये नम्बर 1 घुमन्ते आदिवासी जनजातिहरू भनिन्छ, जसले पशुपालनहरू गर्छन् र उनीहरूको निश्चित बसाइ हुँदैन, तर निश्चित टेरिटोरी एउटा क्षेत्र हुन्छ, उहाँहरूको आफ्नो पहिचान हुन्छ, उनीहरू घुमन्ते आदिवासी हुन् भने। अर्को नम्बर 2, जुन आदिमकालदेखि नै प्रकृतिसँग जोडिएर, जमिनसँग जोडिएर, जङ्गलसँग जोडिएर छ, भूमिसँग जोडिएर अहिले पनि त्यही अवस्थामा छ, तिनीहरूलाई अहिले आदिवासीको सूचीमा ILO 169 ले राखेको छ। र जनजाति भन्नाले जुन अहिले नेपालमा विद्यमान धेरैजसो गुरुङ, मगर, राई, लिम्बूहरू जहाँसम्म लाग्छ जनजातिमा पर्दछन् होला, जसले आफ्नो राज्यको परिकल्पना पनि गरिसकेको, भाषा संस्कृति र परम्पराहरू राज्यको जस्तै नभइसकेको, आफ्नै खाले भएको र राज्यले त्यसलाई अझै पनि आफ्नो मेन स्ट्रिममा चाहिँ पोलिटिक्समा चाहिँ अझै पनि नलगिसकेको भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय आदिवासी जनजातिहरूको सङ्गठन ILOले त्यसलाई प्रमाणित गरेको छ। र विशेष गरी हामी आदिवासी दिवस मनाउँदै गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी सबै आदिवासीहरू मात्रै होइन, आदिवासीहरूको जुन ILO 169 को सबैभन्दा महत्त्वपूर्ण चाहिँ थिम के छ भन्दाखेरि जमिनसँग सरोकार छ, जलसँग सरोकार छ, त्यहाँको सम्पदासँग सरोकार छ, त्यहाँको स्रोतसँग सरोकार छ। त्यसकारणले त्यहाँ बसोबास गर्ने आदिवासीसँगै बसोबास गर्ने जति पनि गैर जनजातिहरू छन् उहाँहरू पनि त्यो स्रोतसँग सरोकार भएको हुँदा हामीले आदिवासी जनजातिहरूलाई चाहिँ प्रवर्धन गर्नु अति नै आवश्यक छ। किन भन्दाखेरि कुनै पनि स्रोतमाथि सरकारले कब्जा गरेर त्यहाँको जनताले उपभोग गर्न पाएन भने त्यहाँका जनताहरू संस्कृति, परम्परा, धर्म सबै नष्ट भएर जान्छ। र हामी आदिवासी जनजातिहरूमा एकरूपता नआउनुको सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अहिले कतिपय साथीहरूले अघि पनि भन्नुभयो हामी सबै नेपाली हो, हामी सबै नेपाली हुनु पाउनुपर्छ। त्यसैले हामीले जुन जनप्रगतिशील मञ्चको म एउटा उपाध्यक्षको हैसियतले के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी माओवादीले जुन 52 सालमा चाहिँ नेपालको चाहिँ राजनीतिमा जुन एउटा परिवर्तनको लागि आन्दोलन गर्यो, जनजातिहरूको समस्या पनि जातीय समस्या नभई यो वर्गीय समस्या हो, वर्गीय उत्पीडन हो। जात भएकै आधारले 1950 को सन्धिमा सन्धि गरेर चाहिँ भारतलाई बेच्ने र इस्ट इन्डिया कम्पनीलाई बेच्ने काम गरियो। त्यसले गर्दा आदिवासी जनजातिहरू आफ्नो परम्परागत चाहिँ जुन विकासको क्रम थियो त्यो भङ्ग भएर चाहिँ अरूको देशको लागि गुलामी गर्दै लड्नुपर्ने स्थितिहरू बन्यो। त्यस कारणले गर्दा पनि हामी आदिवासी जनजातिहरूमा देश र राज्यले जुन किसिमको एउटा फरक विचार, फरक तरिकाले चाहिँ लगिएको छ, त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ वर्गीय उत्पीडन गरियो भनेर चाहिँ हाम्रो चाहिँ नेपाल कम्युनिस्ट माओवादीले चाहिँ यसलाई ठम्यायो र यसलाई चाहिँ एउटा परिवर्तनको लागि विभिन्न राजनीतिक कोणमा विभिन्न चाहिँ मोर्चाहरू बनाएर अघि बढ्यो। त्यस्तै गरी म आफै एउटा जनजातिको छोरा पनि भएको हुनाले म पनि तमु राष्ट्रिय मुक्ति मोर्चा युरोपको इन्चार्ज छु, तर विडम्बना हाम्रो साथीभाइहरूलाई तमु राष्ट्रिय मुक्ति मोर्चाबाट शुभकामना दिनु पाउनुपर्ने अधिकार मेरो थियो, तैपनि ठिकै छ, धन्यवाद। कमसेकम मैले एउटा पार्टीको तर्फबाट पनि यहाँहरू आदिवासी जनजाति महासङ्घलाई चाहिँ शुभकामना दिने मौका नि पाएँ, यसको लागि म आभार व्यक्त गर्दछु। भोलिको दिनमा जसले पहिचान, सङ्घीयता, धर्मनिरपेक्षको लागि लड्दै आएका संस्थाहरू छन्, यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै हुनुपर्छ भन्ने छैन, सङ्घीय समाजवादी नै हुनुपर्ने भन्ने छैन। तपाईँहरू जुन राजनीतिक सङ्गठनमा बस्नुभएको छ, जुन राजनीतिक सङ्गठनमा बसेर तपाईँले चाहिँ जुन आफ्नो राजनीतिक अभ्यासलाई अगाडि बढाउँदै हुनुहुन्छ, ती ठाउँहरूमा पनि आदिवासी जनजातिका विषयहरूलाई अगाडि बढाउनु होला। आदिवासी जनजातिको उत्थान नभइकन, आदिवासी जनजातिहरूलाई राज्यमा समाहित नगरिकन, आदिवासी जनजातिहरूलाई अधिकार नदिकन त्यो देश समुन्नत हुन सक्दैन। किनकि हाम्रो देश नेपाल आधा जनसङ्ख्या आदिवासी जनजातिहरूले ओगटेर बसेको छ। आधाभन्दा बढी जनसङ्ख्यालाई हामीले विभेदमा पारेर, अन्यायमा पारेर, अत्याचारमा पारेर हामीले कहिले पनि विकास गर्न सक्छौँ जस्तो लाग्दैन। त्यसकारणले हामी सम्पूर्ण नेपाली हुन चाहन्छौँ, हामी सम्पूर्ण हातेमालो गर्न चाहन्छौँ, हामी सम्पूर्ण सबै एक भएको देख्न चाहन्छौँ।
पत्र आएपछि त म मलाई पत्र आएको मैले कमाएँ, म पास हो कि होइन?
त्यस कारणले म के भन्न चाहन्छु भने हामी आदिवासी जनजातिहरूले उठाएको माग आवाज भनेको राष्ट्र परिवर्तनको आवाज हो, देश परिवर्तनको आवाज हो भन्ने कुरा चाहिँ नबिर्सिदिनु होला। हामी जनजातिले उठाएको आवाजहरूलाई यो पृथकतावादी सोचसँग नजोडिदिनु होला भन्न पनि चाहन्छौँ। र आदिवासी जनजातिहरूले उठाएको आन्दोलनलाई 62-63को आन्दोलन पश्चात पनि हाम्रो कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अझै पनि हामीले चाहिँ दृढ रूपमा लिइराखेको छौँ र हामीले पहिचान, सङ्घीयता र धर्मनिरपेक्षतालाई र पूर्ण समानुपातिकलाई चाहिँ सबैभन्दा बडजोल गरेका छौँ।
म त गर्नु म जनजाति
त्यसकारणले हाम्रो अन्तिमसम्म लडाइँ के हुन्छ भने नेपाल र नेपालीहरूमा रूपान्तरण जरुरी छ। नेपाल र नेपालीहरूमा साँच्चै नै रूपान्तरण भएर नेपाललाई चाहिँ एउटा चाहिँ समृद्ध विकास भएको देख्न चाहन्छौँ। त्यसकारणले हामीले त्यसको सबैभन्दा ठुलो आधार हामीले बेल्जियममा बसेर बेल्जियमका दाजुभाइहरू आदिवासी जनजातिहरूमा एक आदिवासीले अर्को आदिवासीलाई थिचेर दमन गरेर सानो होचो देखाएर होइन, हातेमालो गर्दै र विभिन्न वैचारिक सङ्गठनहरूसँग पनि जसले पहिचान र अधिकारको कुरा गरेका वैचारिक सङ्गठनहरूसँग पनि हातेमालो गर्दै हिँड्न सकोस् भन्ने चाहिँ भन्न चाहन्छु। अघि धेरै साथीहरूलाई सम्मान गरेको देखेँ, जुन यो आदिवासी जनजातिका संयोजक मेघ गुरुङ यहीँ हुनुहुन्छ, भोलिको दिनमा उहाँलाई पनि नबिर्सिदिनु होला। यो आदिवासी जनजातिको उत्पत्ति उहाँबाट भएको थियो र उहाँबाट पश्चात त्यसपछि हामीले चाहिँ फिजी शेर्पाज्यूलाई चाहिँ हामीले जिम्मा दिएका थियौँ र बिचको क्रममा आदिवासी जनजातिले त्यति भने जति चाहिँ कामहरू गर्न सकेन। किन गर्न सकेन भन्दाखेरि हामी आफै बिचमा अन्तर्विरोध भयो र नेपालको आदिवासी जनजाति पनि पहिचान विरोधी गतिविधिसँग धेरै नजिक भएको हुँदाखेरि नेपालको आदिवासी जनजाति महासङ्घ केन्द्रलाई पनि हामी के भन्न चाहन्छौँ भने आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग हातेमालो गर्नुहोस् र देशलाई परिवर्तन गर्ने कुरामा चाहिँ अघि बढ्नुहोस्। अहिलेसम्म आदिवासी आन्दोलनको रूपमा चाहिँ कहाँ कहाँ के के गर्नुभयो हाम्रो प्रश्न यहाँबाट पनि छ। हाम्रो महामहिम राजदूत मार्फत चाहिँ हामी नेपालमा भएका आदिवासी जनजाति महासङ्घका मित्रहरूलाई पनि के भन्न चाहन्छौँ भने पहिचान र अधिकारको कुरा टेबलमा मात्रै गरेर होइन, ग्राउन्डमा पनि गर्नुपर्छ र संसदमा पनि गर्न सक्नुपर्छ र सरकारमा पनि जान सक्नुपर्छ भन्ने चाहिँ मान्यता राख्दछौँ। त्यसकारणले मित्रहरू, भन्नुपर्ने कुराहरू धेरै हुँदाहुँदै पनि अब यहाँभन्दा धेरै नभनौँ, किनभने समयको पाबन्दी पनि होला, कुराहरू धेरै नै थिए, तर पनि सबैमा फेरि पनि आदिवासी जनजाति सम्पूर्णमा एकरूपता आओस्, एकता आओस् र जनप्रगतिशील मञ्च बेल्जियमको तर्फबाट भोलिका दिनमा पनि आदिवासी जनजातिहरूको पहिचान र अधिकारको लागि हामी सोलिडारिटी दिँदै हातेमालो गर्दै अघि बढ्न पाओस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।